Guys, welcome back to my new vlog. आज चाहिँ तपाईँहरूको सामु म चाहिँ के भन्न गइरहेको छु भन्दाखेरि चाहिँ आज चाहिँ म जानेवाला छु चाइना बजार। चाइनासम्म चाहिँ आज चाहिँ कहाँसम्म पुग्छ भन्दाखेरि चाहिँ आज हामी साम्दोसम्म हुन्छ होला। घोडा राइड पनि डह्रो हुनेवाला छ। राइड चाहिँ सो यहाँतिर रहेको छ घोडा, दुईवटा घोडा। सो मेरो घोडा चाहिँ यहाँ छ है, यहाँ छ यहाँ। सो गाइस, अब चाहिँ हामी यात्रा सुरु हुँदैछ। राइट, अगाडि एउटा गइरहेछ, कुनैहरू माथि छ, कुनै यहाँदेखि गइरहेको अवस्थामा। So let's see. So guys, अब चाहिँ हामी लो पुग्न आँटिसकेको छु। घोडामाथि चढ्न नसकेर घोडामाथि चढ्दै। आहा, आहा, अरे। आहा। छु, सावा। कुन चाहिँ? लाकुजङ हो नि। लाकुजङ। फोइ। फो गोबुती के? छ नि। सो गाइस, अब welcome to Lho village. अब चाहिँ हामी लो भिलेज चाहिँ भित्र पसिसकेको छु, लो गाउँभित्र चाहिँ। अब लो गाउँको मेन सिटी।
अब जति भयो भने उसले चाहिँ अलिक कम्ती।
खाजा सुरु भइरहेछ है अब चाहिँ।
खाजा अहिले हो।
सो गाइस, अब चाहिँ खाजासाजा खाएर अब फेरि हामी घोडामाथि चढ्दै माथि यात्रा सुरु गरिरहेको छु। खाजासाजा चाहिँ खाइयो मस्तले। अनि अब जानुपर्ने हुन्छ हामी उता। सो गाइस, अब चाहिँ हामी स्याला, लो र स्यालाको बिचमा पुगेको छु। सो यहाँदेखि अब लगभग आधा घन्टा जति हिँड्यो भने स्याला पुगिन्छ। सो घोडाहरू पनि क्या मस्तले हिँडिरहेको छ, ड्याङ ड्याङ गरेर। अब फास्ट राइड हुँदै भइरहेको छ हामी चाहिँ। So guys, welcome to Shyala village. को? को? हाँ? त्यतिकै सोधेको। हाँ? Aba me koring muram dere. Ya, tina denyung yura le me. So guys, अब चाहिँ हामी स्याला गाउँले चाहिँ बाई बाई गर्दै यात्रा फेरि सुरु भइरहेको छ। सो गाइस, अब चाहिँ हामी welcome to Sama village, सामा गाउँमा आइपुगेको छु। खुनाङ्गे स्योन त मे। अब चाहिँ हामी सामा गाउँभित्र पनि आइपुग्न आँटिसक्यो। त्यहाँ बुनि दाजु त्याला। हो वाङ या बुनि के अरे। राइड खतरा भइरहेछ है केटा हो। ओहो। सो गाइस, यहाँको पुल चाहिँ हल्का रिस्की छ है, रिस्की यस्तो रहेछ। अनि माथितिर त यस्तो छ यार, झन्डा के भन्ने यार। So guys, welcome to Samdo village. अब चाहिँ हामी ठ्याक्क साम्दो आइपुगिसकेको छु। अब चाहिँ आजको लागि चाहिँ हामी यतै बस्नेवाला छौँ। सो भोलि बिहान उठेर जानुपर्ने हुन्छ।
त्यहाँलाई यो गएको थियो। सो गाइस, अब चाहिँ हामी माथि घोडाहरू घाँस भएको ठाउँमा पुऱ्याउन गइरहेको छु। घोडाहरू सबै फेम्पाहरू सबै निकालिसक्यो अनि गइरहेको छ। अनि म पनि पछाडि हान्न जानुपर्ने हुन्छ। अनि एक सौजी एउटा एकजनालाई चाहिँ अगाडि एउटा तान्दै बाटो निकाल्दै गरिरहेको छु। छोड दूर बाजु। सो गाइस, आज चाहिँ हामी बस्ने ठाउँ चाहिँ यहाँ है, लर्के बजार। सो आजको लागि चाहिँ यतै हुन्छ। सो भोलि चाहिँ मात्रै माथि हुन सक्छ है सोची अँ, यस्तो छ।
है।
सो यस्तो रहेको छ लर्के बजार। सिमी लोकल, सिमी लोकल। अब केटाहरू खेलिरहेछ है।
छक्का होइन? अँ, छक्का। हिरो त अर्को अगाडि पो हुन्छ, मेरो मात्रै लोड्नु पर्ने भन्ने भयो क्या। नि चौका यहाँबाट है।
सो गाइस, अब चाहिँ हामी खाना खाँदै गरेको अवस्थामा हो। सो खाना चाहिँ यस्तो रहेको छ, अन्डा भात। टासी सर, के छ? What's up?
ठिक छ बाबा, खाना खाँदै हो, अब भोक लागिसक्यो।
आथा जिज्यू, के छ आज? गुड। ओ सौजी, के छ हालखबर?
ठिकै हो, भात खाने हो।
भोक लागेर बोल्नु पनि मन लागेको छैन। खाना खाने हो पहिला। बोलेर बस्यो भने खाना सेलाउन सक्छ कि।
Wow, good good. हाम्रो चिफ गेस्ट आउँदै हुनुहुन्छ।
कालो हुन्छ होला है यहाँ पनि।
त्यो त पुसिन जान्छ होला।
दाल ल्याउनु भएको? दाल अब खानुपर्छ यार। Guys, good morning. Next day, next vlog मा तपाईँहरूलाई स्वागत छ। सो अहिले चाहिँ साम्दोको बिहान भ्यू चाहिँ यस्तो रहेको छ कि, सो यस्तो रहेको छ। अनि हाम्रो बुढा बाजेहरू चाहिँ माथि घोडा लिएर आउँदै हुनुहुन्छ। आज चाहिँ आजको लागि यात्रा फेरि सुरु हुँदैछ हाम्रो।
नमस्ते, good morning.
Good morning, good morning. ओए, गुड मर्निङ हो। सो आज चाहिँ हल्का फल्का घाम चाहिँ लागिरहेछ। यस्तो छ। फुच्चे घोडा, आताछीको फुच्चे घोडा। ओहो, खरे। सो गाइस, अब चाहिँ फेरि हामी घोडामाथि सुरु भइसकेको अवस्थामा छ है। यस्तो छ मौसम, यस्तो रहेको छ आज बिहानको सिन चाहिँ।
गाइस, अब चाहिँ हामी अब चाइना बजारको यात्रा सुरु हुँदैछ। उनीहरू सबै कुद्यो, मेरो घर बिस्तारै गइरहेको छ। घाम पनि लाग्यो। आजको मौसम चाहिँ क्या दामी भइरहेछ। यस्तो छ मौसम। अब सिमहरू खुल्दै गएछ। चाइना पैसा चाइना छैन, मेड इन चाइना आजभोलि छैन। हेलो गाइस, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई, अहिले चाहिँ हामी कहाँ आइपुगेको छु भन्दाखेरि के चाहिँ सम्तोको लेकमा आइपुगेको छु। सो सिन चाहिँ यस्तो रहेको छ, सम्तोको लेक चाहिँ हेर्न सक्नुहुनेछ, यस्तो रहेको छ। सो हामी जानुपर्ने भनेको चाहिँ यहाँदेखि माथि हो है। सो तलबाट आएको। सो केटाहरू चाहिँ यहाँतिर रहेको छ। सो गाइस, 1 घन्टा जति हामी रेस्ट बसेको थियो। सो फेरि यात्रा सुरु हुँदैछ। अब घोडाहरू पनि सब हरायो यार। यस्तो छ है सिन क्या। गाइस, अब चाहिँ आफ्नो घोडामाथि चढिरहेको छ। के छ टेस्टर? सो गाइस, यहाँ चाहिँ नेपालको बट्टी थापेर राखेको रहेछ।
नेपालको बट्टी।
नेपालको बट्टी। नेपालको बट्टी, चाइनाको सामान। अहो।
नेपालको सामान।
नेपालको सामान, पाइलट। लेग पिसहरू यहाँ चाहिँ सब जराइसकेको रहेछ।
धेरै खाने भन्दा आएको यार, धेरै छैन रहेछ।
फामे दु, फामे।
यो आजको सेकेन्ड दिन है, हामी यहाँ त लर्के के अरे रुला पासमा जाँदैछौँ। अनि यो साथीहरू तलतिर आउँदैछ। अब कस्तो हुन्छ होला हाम्रो व्यापार चाहिँ थाहा छैन।
सुन चाँदी बोकेको छ।
सुन चाँदी बोकेछ, उता पक्रिन्छ कि खै थाहा छैन। एर्जको बोकेछ। अहिले हाम्रो मेन यता फुर्तु छेवाङ नुब्री ब्रदर युट्युब च्यानलमा तपाईँहरू सबै सब्सक्राइब गर्नु होला, लाइक, कमेन्ट एन्ड सेयर गर्नु होला है। या फेरि फेरि भिडियो बनाउँदै गरौँ ल।
अब खाजा खाँदैछ।
खाजा नाकले खान्छ, मुखले खान्छ?
मुख। और आज तासीले चाहिँ थर्काउने रहेछ है। गाइस, अब फेरि हामी यात्रा सुरु हुँदैछ। अब त हुसु हुसु लाग्न आँटिसकेको छु। अब यहाँदेखि लगभग 30 मिनट जति हिँड्नुपर्ने हुन्छ। 30 मिनटपछि चाहिँ पुग्न सकिन्छ। सक्सेसफुल होला कि नहोला, सो चाइना बोर्डरमा के हुन्छ के हुँदैन थाहै छैन, अब पुगेपछि थाहा होला। अनि भिडियो पनि गर्न पाउँछ कि पाउँदैन थाहै छैन यार। यो क्यामेरा पनि लग्न दिन्छ कि दिँदैन थाहै छैन यार चाइना बोर्डरमा चाहिँ। सो गाइस, अब चाहिँ चाइना बोर्डर आइपुगिसकेको छु हामी। सो बोर्डर चाहिँ यहीँ डाँडामा चाहिँ, त्यहाँबाट सब ग्यापिनले लगाएर राखेको छ, बार लगाएर राखेको रहेछ।
अझै यो माथि पुग्यो भने चाइनाको झन्डा अनि बोर्डरको त्यो के अरे चिन्ह राखेको छ होला सायद। सो गाइस, चाइना पुगियो, चाइना बोर्डर पुग्यो। चाइनाको फ्ल्याग राखेको रहेछ त्यहाँ चाहिँ। के हो, चाइनिजहरू छ कि के हो? चाइना जस्तो छ। बारहरू सबै बन्द रहेछ। सिमेन्टहरू पनि सबै माथिबाट झराउने रहेछ। सो गाइस, अब चाहिँ हामी चाइनाभित्र छिरिसक्यो। सो यो पासहरू देखाउँदाखेरि चाहिँ, अनि भिजाको पासहरू देखाउँदाखेरि चाहिँ भिडियो गर्न नपाउने रहेछ। अनि अहिले पनि पाउँछ कि पाउँदैन थाहै छैन, म चुप लागेर गरिरहेको छु। सो यस्तो छ यार, चाइना बोर्डरसम्म चाहिँ मोटर बाटो पुगिसकेको छ। बिजुलीको खम्बाहरू चाहिँ यहाँसम्म ठन्काएको रहेछ। यस्तो छ। अब यहाँदेखि चाहिँ लगभग 1 घन्टा जति तल हिँड्नु पर्ने हुन्छ। त्यहाँदेखि सिधै चाइना बजार पुगिन्छ है, बजार। सो गाइस, अब चाहिँ हामी चाइना बोर्डरभन्दा तल आइपुगिसकेको छु। अनि यहाँदेखि चाइना सपिङ हलसम्म कति टाइम लाग्छ?
अब पुग्नलाई 5 मिनट जति।
5 मिनट जति, त्यसपछि पुगिन्छ हामी। अनि केटाहरू पनि अगाडि गइरहेछ। यस्तो छ सिन चाहिँ। यो बिना चाहिँ भित्र छिर्न पाउँदैन है, यो बिना चाहिँ। योमा यत्रो शक्ति तागत हुन्छ कि यो बिना त छैन।
त्यो आँखा उनीहरू के त?
सो गाइस, त्यहाँ चाहिँ मान्छेको मुख छ है। आँखा दुइटा, मुख, अनि यस्तो गरेर यहाँ माथि प्वाल क्या दामी हेर्नु न।
नाक चाहिँ उता सानो छ त।
क्या दामी, त्यहाँ पनि प्वाल दुइटा रहेछ।
अब के भने एकछिन बस्ने जाने त।
हौ, त्यो पर्छ। सो गाइस, अब चाहिँ हामी चाइना बजार आइपुगिसक्यो। सो चाइना गाउँभित्र चाहिँ मात्र छिर्न पाउँदैन। सो हेर्न सक्नुहुनेछ, चाइना बजार चाहिँ यहाँ तल छ है, वहाँ तल। मान्छेहरू के गरेर बसिरहेछ, यसरी बसिरहेछ चाइनाको मान्छेहरू। सो हामी चाहिँ यहाँ पार गर्दै तल पुग्नु पर्ने हुन्छ। त्यसैले ठाउँ चाहिँ यस्तो छ है, चाइना बजार। सो केटाहरू यहाँ खाजा खामला जस्तो छ, खाला जस्तो छ। निमा निमा छुस्यो, टिम्बा टिम्बा फाक्यो। केटाहरू ग्याङ ग्याङ चाइनामा, होइन? स्कुप गर्दै चाइनामा, मैया र पैया पैनामा। यसो बा, नमस्कार।
नमस्ते, how are you?
So guys, हामी चाहिँ रम्बा बोकेर चाइनामा खाइरहेको छु। चाइना ठाउँमा चाहिँ नेपालको रम्बा लिएर चाइनाको ठाउँमा खाइरहेको छु है हामी चाहिँ। हेर्न सक्नुहुनेछ। अर्को देशमा गए नि हामी आफ्नै देशको खानेकुराहरू चाहिँ खान्छौँ है हामी चाहिँ। यस्तो छ। या। घोडा। सो गाइस, यो हो हाम्रो टेन्ट चाहिँ, केटाहरूको टेन्ट। टेन्ट दुइटा थापेको छ। केटाहरू सब यता बसिरहेको छ। सो चाइना बजार चाहिँ वहाँ तल छ। यहाँ बस्ने हो हामी चाहिँ राति। यस्तो पाराहरू यस्तो छ।
सो गाइस, यहाँतिर चाहिँ छोङ्बा भन्ने अब सामान बेच्ने मान्छे कोही आएको छैन रहेछ यार, हामी मात्रै। अनि हामी चाहिँ माथि टेन्टमा फर्किँदै अब चाहिँ। ओ, ट्रक आयो, लेस, लेस, लेस। आयो, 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 चाइनाको ट्रकहरू क्या ठुलो ठुलो आउँदो रहेछ। So guys, good morning from China Bazaar. So आज चाहिँ थर्ड डेमा तपाईँहरूलाई स्वागत छ। सो आजको मौसम यस्तो रहेको छ। हिजो राति चाहिँ हामी यहीँ सुतेको। सो साथीहरू सबै गइसकेको छ। तिर यस्तो छ पर। सो यस्तो छ, के गर्नु केटा हो। पेट दुख्न आँट्यो यार, मा साला। सो चाइना बजार चाहिँ वहाँ तल छ। ओहो, घाम लागिरहेछ यार, अब सुत्नु पर्ने हुन्छ एकछिन। घोडाहरू सबै घाँस खाइरहेछ, मकै खाइरहेछ। आजको सिन यस्तो रहेको छ। अनि केटाहरू सबै सामान किनिसकेर अब प्याकिङ सुरु हुँदैछ।
खोइ।
यस्तो गर्दै। चलो त हेर नि। सो गाइस, अब चाहिँ हामी सामानहरू सबै किनिसक्यो। यस्तो छ भारीहरू, ट्रक, चाइनाको ट्रक, अनि सौबा ट्याक्सी, उता पनि भारी बनाउँदै रहेछ छोङ्डा। सो गाइस, अब चाहिँ चाइना बजार पसलभित्र कस्तो रहेछ भन्दाखेरि यस्तो छ है सामानहरू, अक्काईहरू छ, खानेकुराहरू टन्नै छ है, हेर्न सक्नुहुनेछ। भित्र भित्र हामी चाहिँ यहाँबाटै किनेर अनि प्याक गरेर लिएर जानुपर्ने हुन्छ। यस्तो छ। अक्काईहरू, खानेकुराहरू यस्तो यस्तो रहेको छ। सौबा। यस्तो रहेको छ। हेर्न सक्नुहुन्छ। के छ आपाजीज्यू? What's up, Tashi?
यो चाइनिज माल, China, made in China, विभिन्न चाइना।
चाइना कोका कोलाहरू यस्तो यस्तो रहेछ। चाउ चाउ। सो गाइस, अब चाहिँ हामी माथि, गाइस, अब चाहिँ हामी फर्किँदैछौँ तल। सामानहरू चाहिँ सबै गाडीमा हालेर पठाइसक्यो। हामी चाहिँ घोडा लिएर जाँदै अगाडि पछाडि आउँदैछ केटाहरू। अनि यस्तै हो, अब माथि पुग्यो भने भारीहरू बोक्नु पर्ने हुन्छ। अनि तल आज साम्दो होला सायद, अस्ति बसेको होटलमै हुन्छ होला सायद। सो गाइस, नेपाल र चाइनाको बोर्डरको बिचमा आइपुगेको छु। फर्केर आएको, सामानहरू सब यतातिर छ, घोडाहरू सबै यता छ। यहाँदेखि उता पार गऱ्यो भने चाइना, यहाँदेखि उता चाहिँ नेपाल। चाइना त यहीँसम्म मोटर बाटो आइपुगिसक्यो। सो नेपाल चाहिँ आइपुगेको छैन। हेर्न सक्नुहुनेछ चाइनिज फ्ल्याग। फोन टावर बन्ने बोर्डरसम्म पुगिसक्यो, यहाँसम्म पुगिछ। बोर्डर चाहिँ यहाँबाट त्यो तार लागेको छ नि, यहाँदेखि माथि चाहिँ चाइना है। ओ, टासी सर, के छ? अनि बोर्डरमा चाहिँ एकदम जाडो रहेछ है, एकदम चिसो यार, हावा यस्तो डेन्जर चल्ने रहेछ। सो यहाँ चाहिँ यो के?
नेपाल, यहाँ चाहिँ नेपाल है। सो यहाँ चाहिँ चाइना। सो गाइस, अब चाहिँ बारी बोकाउँदैछ है केटाहरू, धमाधम क्या डेन्जर डेन्जर बोकाउँदैछ यहाँ। ए याङसो सबैभन्दा हलुङ्गा काम त गरुङ्गा छ कि 50-50 केजी हालेछ सौजीले। आमा 80 केजी त्यहाँ यस्तो रहेको छ। यता हेर्न, यहाँ सब ठ्याक ठुक मिलाइसक्यो। सो अझै पकाउन बाँकी छ। अनि यहाँतिर ड्याम रहेछ, यहाँतिर सिमेन्टहरू टन्नै रहेछ। अनि माथितिर सिमेन्ट र चाइनादेखि काठहरू पनि यहाँबाट ओर्साउँछ है। सामो गाउँको मान्छेहरू चाइनादेखि काठ मागेर तल घर बनाउँछ। त्यसो हो। खोइ छ त भिडियो। सो गाइस, अब चाहिँ हामी चाइनाले बाई गर्दै अब नेपालको तर्फ लाग्दैछु। नेपालको बाटो यस्तो छ, खुट्टाले हिँडेर जानुपर्ने हुन्छ। बाटो गाडीबाट आएको छैन है। चाइनाको बोर्डरसम्म गाडीमा छिरेर आयो, अब चाहिँ खुट्टाले हिँडेर जानुपर्ने हुन्छ यार। अझै एक दिन होइन, 2 दिन जानुपर्ने हुन्छ यार गाउँ पुग्नलाई। झन् गाडी बाटो पुग्नलाई त 4 दिन जति हिँड्नुपर्ने हुन्छ। ओ आतासीले के बोलिरहेछ, काम छैन। टोलीहरू सबै हिँडिरहेछ है। वडा अध्यक्ष पनि हिँड्नु हुँदो रहेछ। सो गाइस, अब चाहिँ हामी लार्के बजार आइपुग्यो।
भिडियो गर्नु पर्दैन।
अघि दुःख, यस्तो दुःख पाएको थियो, भिडियो गर्न पाएन। कहाँ भिडियोको यादै कहाँ हुन्छ अब। सो आजको भ्लग यतै एन्ड गर्न चाहन्छु। तपाईँहरू मन परेमा लाइक, कमेन्ट, सेयर चाहिँ गर्नु नभुल्नु होला भन्दै। Thanks for watching, bye.